ल यहाँ मेरो पछाडितिर यहाँ चाहिँ पुरै ऊ छ है, अमिलो कागती। Welcome back another episode of another vlog है। अनि आज चाहिँ सबैजनालाई धन्यवाद, मेरो 5000 सब्सक्राइबर पुगिसक्यो र म आज उएनोतिर जाँदैछु। उएनो भनेको यहाँको, म पहिलाको मेरो भिडियो पनि होला सायद उएनो पार्कको, यहाँको अलिकति राम्रै पार्क हो। म त्यहाँ जाँदैछु आज, मेरो अलिकति सानो काम पनि छ, सो त्यही हिसाबले पनि र त्यहाँ डुल्ने हिसाबले पनि म उएनो जाँदैछु। अब ल खानासाना खाएर रुमदेखि नै जापान घर पुरै एउटै जस्तो हुन्छ सबै है। जापान आएको पनि 10 महिना 11 महिना भइसक्यो। अब 1 महिना 1 गते ठ्याक्कै 1 वर्ष हुन्छ। अहिले 12को आज 7 हो, 11को 7 भनेपछि 11को 7 दिन भयो जस्तो लाग्यो। जति दिन भयो त्यति दिनै भयो आएको।
Your attention please.
ल यो हाम्रो सिनोकोबु है, त्यो station चाहिँ ओकुबो स्टेसन अगाडिको त्यो सिनोको मेरो गएको यहाँबाट छिर्नुपर्छ बिचबाट।
The train bound for Shinjuku and Shibuya will soon arrive on track number 2. For your safety, please stand behind the yellow line. この電車は新宿、代々木、原宿、渋谷の 順に停車します。
यही हो, यत्रो मान्छेहरू छ, यतातिर पनि छ, यतातिर पनि छ। अब म यता जानुला। ट्रेन चढेर पनि आइसकेँ है अगाडि। अब यहाँबाट अब फेरि अलिकति हिँड्दै जानुपर्छ, अलिकति अगाडि छ। अनि त्यहाँ गएर मेरो कामहरू सकेर अनि म उएनो पार्कतिर जान्छु यसो डुल्न। आज त्यतै डुल्नु पऱ्यो, रुममा बस्दा बस्दा पनि झ्याउ लागिसक्यो है। अनि अहिले साथी नै आउँछन् होला, साथी आयो म साथीलाई पनि देखाउँछु, नत्र म यहाँ एक्लै यसो बस्छु। साँझतिर रुमतिर जान्छु, मेरो भोलि छुट्टी छ, पर्सि छुट्टी छ। सो त्यही भएर साथीहरू जान्ला म। अब मेरो गन्तव्य स्थलतिर म जाँदैछु। अब मेरो गन्तव्य स्थल भनेको यहाँदेखि चाहिँ अगाडि उएनो पार्क हो। अब उएनो पार्कतिर म जान्छु। आज उएनो पार्क बसिने भयो। अब 3:12 भयो, 4 5, 5 बजी त अँध्यारै हुन्छ भने 5-6 बजीसम्म बसिन्छ। 6 बजीसम्म बसेर यसो हेरेर चिलआउट हानेर अनि जानुपर्छ। यस्तो मौसम चिसो मौसम, मेरो मोबाइल तातिरहेको छ। यो घर हेर्नु बिचमा एउटा घर जस्तो छ। अस्ति भिडियोमा पनि मैले देखाएको थिएँ। अहिले जगिङ हानिरहेको छ, चिसो छ। यो घर चाहिँ एउटा छ तर यस्तो छ, बवाल छ। उठाएन ल, साथी आउने भन्दै थिए, साथीले फोन चाहिँ उठाएनन्। ऊ त्यही हो, अब उएनो है। अनि उएनो जानला म पनि अब गएर एकछिन बस्नु पऱ्यो, धेरै भयो नडुलेको। यहाँ त डुल्ने एक्लै नै हो, अरू कोही हुँदैन। ल साथीहरू, फाइनली हामी उएनो आइसकेका छौँ र यतिखेर हाम्रो पर्दामा भान्जा हुनुहुन्छ। भान्जालाई पनि हाम्रो ब्लगमा देखाउन चाहन्छु। यस्तै गरेर बोटिङ खेल्नुपर्छ। भान्जा आएपछि भनेको, खै भान्जा आउने कहिले थाहा छैन, आउँछु भन्न छाड्दैनन्। यस्तो छ मजाको, यस्तो रातो अब यतिखेर टक्क यो हुने बेला भइसक्यो। अब त यो रातो फुलहरू फुल्ने बेला हो कि यतिखेर। मजाउमा बसेर अब चट्ट नास्ता खान्छु अब। आहा, दादा दादा रे दादा, हौ देख दादा, यो टावर देखो, टक्क मजा आउँछ यार यस्तो हेर्न यार, आनन्द मान्छे खाँदै बस्दैछ। गफ नजोता मुला। यो दोस्तोहरू, अब हाम्रो चट्ट लाएर अब यो हेर्दै भ्यू हेर्दै जापानको सहरमा चट्ट नास्ता खानुपर्छ। कोक र चटपटे आजको स्पेसल खाएर अब यहाँबाट एकछिन अझै हेरेर आनन्द फिलमा कालो कौवाहरू पनि देखियो यहाँ साथीहरू। अनि यो बाटो अलिकति अगाडि गएर हिँडेर बल्ल रुम गएर सुत्ने हो यार। अनि आनन्दले अब भोलि अहिले राति नास्ता सास्ता खायो अनि सुतेर भोलि। आहा, चट्ट खाले मौसममा अब यस्तो गरेर घुमेर अब यो बाटो हिँड्दै हिँड्दै आज उयोनो देखाउँदै देखाउँदै यहाँको मौसमहरू पातहरू रातो रातो हुने बेला आइसक्यो। यसपछि चाहिँ यहाँ साकुरा फुल्ने बेला हुन्छ 2-3 को महिनातिर। हिउँ पर्ने बेला हुन लागिसक्यो किनकि जाडो छ, हिउँ पनि पर्छ यहाँ। साथीहरू जाडो छ है, जाडो छ। पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ हाम्रो फेवा ताल। यो ताल घुमेर अब यो तालको परिक्रमा हान्दै हान्दै, तर यो महँगो छैन यो ताल चढ्न, 500 रुपियाँ छ जम्मा। ताल परिक्रमा हानी हानी एक्लै के चढ्नु हो, सबै दुईजना चढेछ, म एक्लै चढ्नु, एक्लै चढ्नुमा इज्जत छैन मेरो, म एक्लै हो। सर ताल घुमी घुमी अनि यहाँबाट माथि स्टेसन जान्छु, माथि पनि देखाउँछु। अनि स्टेसन गएर स्टेसनबाट म आफ्नो ठाउँ जान्छु। मलाई आउँदैन फकाउन सिन त बाबाले यस्तो गरेर चट्ट बसेर यहाँ यस्तै गरेर त हो, बसेर खाने आनन्द। यस्तरी कहिले होला हिँड्ने रोमान्टिक भएर। तर इरान है ठिकै छ, केही छैन। हामी पनि यस्तै गरेर बस्नुपर्छ पार्कमा एक्लो भएर खाँदै रमाइलो गर्दै साथीहरूसँग। ठाउँ राम्रो छ, सबैजना आउनुपर्छ। उयोनो पार्क माछाहरू पनि रहेछ क्या। जोडी बाहेक अरू देख्दिनँ फेरि म। अब क्यामेरा बन्द गर्छु, अब जोडी आयो भने म बन्द हानिहाल्छु।
अरूको जोडी हेर्दै हिँड्ने गर क्या तिमी।
ल एउटा चाहिँ एउटा केटी सिङ्गल केटी आयो ल अगाडि, एउटा भैँसी जत्रो। दिदी किन यति धेरै मोटाएको तपाईँ? ल केटा केटा पनि रहेछन् जे होस् बिचरा। ल माथि पार्क देखाउँछु। सो एउटा मन्दिर पनि छ यहाँ है, सबैजनाले हेर्नु होला। अनि यो चाहिँ उयेनोको मन्दिरहरू। यहाँ चाहिँ माथि जाने बजार फ्ल्यागपोल पनि लागिरहेको छ। म एउटा फोटो हानिदिन्छु अब यहाँ चट्ट लाएर। हाम्रो जस्तै मार्केटहरू बजार लगाए जस्तो लगाएर आएको बियर सियर बेच्न राख्यो। आमामामामा के हो यो त, अक्टोपसहरू, अक्टोपस पकाएर खाने हो कि उमालेर खाने हो कि के हो? जाडो छ हौ, जाडो छ, जापान जाडो भइसक्यो, सुरु भइसक्यो जाडो। बाबा बाबा बाबा, कुखुरा सुखुरा पनि खोलेर खानु दिँदो रहेछ। जाडो छ साथीहरू। यहाँदेखि यतातिर जाने पनि छ बाटो कि, अब यता माथि पनि जान्छ। ऊ यताबाट ऊ त्यो बाटो गए नि हुन्छ, अनि यो बाटो सिधै माथि गए नि हुन्छ। रोड छ। अब यहाँ सिङ्गो बल्न लागिसक्यो। रातोपट्टि भनेपछि यो बाटो खुल्छ, अब खुल्यो, अब चल्दै हुन्छ। यो बाटो कटेर माथि गएर अनि त्यसपछि यो बाटोदेखि यता लेफ्ट साइडतिर जाने भने अनि हाम्रो स्टेसनतिर आउँछ। मजाको भाइब देखिरहेछ। रात परिसक्यो यहाँ 4:30 बजे रात पर्न लागिसक्यो, किनकि यो बेला भनेको जाडोको मौसम हो साथीहरू। अब अगाडि के लगाएर मेला लगाइरहेछ क्या, उयेनोको मेन जू चाहिँ त्यहाँ अगाडि छ, ऊ त्यहाँ अगाडितिर जूहरू छिर्न अब त रात परिसक्यो। धेरै जसो साइकलहरू युज गर्छ जापानिजहरूले। यहाँ त पुलिसले पनि साइकल लिएर हिँड्छ यार, हाम्रो मात्रै हो बाइकमा हिँड्ने, पुलिसहरू पनि साइकलमा हिँडेर हुन्छ। उयेनो रातो फुलहरू टाइपको सब पहेँलो रातो हुन्छ कि यतिखेर यहाँको फुलहरू।
पातो त्यस्तै हुन्छ क्या, रातो र पहेँलो।
पातै त्यस्तो रातो पहेँलो हुन्छ। अनि यो चाहिँ उएनो जू है, यो यतिखेर बन्द भइसक्यो, भोलि बिहान खुल्छ। र यहाँ चाहिँ मेला लागिरहेछ, स्टल पनि सायद बन्द हुन लागिसक्यो। तर म गएर नि के गर्नु हो र, यहाँ के हो थाहा छैन, म जाँदिनँ। अब मेरो चाहिँ स्टेसन यता अगाडि उएनो यहाँ आइसकेपछि यो जू चाहिँ जानुपर्छ, तर म अझै पनि गएको छैन। म अर्कोचोटि आउँदा 100% जान्छु। अब अर्कोचोटि कहिले आउँछ भने थाहा छैन, आएँ भने म जान्छु। यहाँदेखि स्टेसन गएर मेरो स्टेसन सिनोकोबु, यहाँदेखि 10वटा स्टेसन उतातिर पर्छ, त्यहाँ गएर झर्छु। सुइका यो चाहिँ उएनो स्टेसन। अब यहाँदेखि म छिर्नुपर्छ, टक्क लगाएर यहाँबाट छिरेर अनि मेरो स्टेसन जाने हो। This is Ueno station है। ल साथीहरू, हामी सिन्जुकु आइसकेका छौँ। अब यहाँबाट रुमतिर जानुपर्छ, पारी गएर रुम गएर अब यहाँबाट स्टेसनबाट झरेर रुमतिर जानुपर्छ। आजको लागि ब्लग यति नै। See you in next vlog, फेरि अर्को ब्लगमा भेटौँला। ल जय माता सीता, फेरि भेटौँला।